दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्कबहादुर रावल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अहिले नेपाल बार एसोसिएसन र न्याय परिषद बीच लफडा छ। यो लफडाका बीचमा बार अध्यक्ष गोपाल कृष्ण घिमिरे जो हुनुहुन्छ उहाँ विरुद्ध चाहिँ अदालतको अवहेलना मुद्दा दर्ता भइसकेको छ।
हजुर,
अब यो बार र चाहिँ अब न्याय परिषद बीचको लफडा झन् बढ्दै जाने हो।
अब धन्यवाद। सबभन्दा पहिला त तपाईँको शब्दबाटै जान्छु होइन। बार र न्याय परिषद बिचको यो लफडाभन्दा पनि न्याय परिषदले चाहिँ संविधान मिचेर गैर संवैधानिक कानुन विपरीतको नियमावली बनायो पोहोर साल। त्यो गैर संवैधानिक काम गरेको कारणले हामी बार एसोसिएसन संसारभरि संविधानको रक्षाका लागि, स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि हामी लड्छौँ। हाम्रो जन्म त्यही कारणले भएको हो। अब न्याय परिषदले त्यो गलत निर्णय गरिसकेपछि त्यसलाई सच्याउन हामीले बारम्बार अनुरोध गऱ्यौँ, धेरैचोटि निवेदन गऱ्यौँ, सचेन। नसचेपछि हामी त्यसको विरुद्धमा चाहिँ अहिले हामी आन्दोलन गरेर आएका छौँ। त्यस कारणले यो चाहिँ न्याय परिषद भन्ने संस्था र त्यसका 5 जना पदाधिकारीहरूमा भर पर्दछ। संविधानको शपथ खाएर उहाँले संविधानको उल्लङ्घन गर्नु मिल्छ कि मिल्दैन? राज्यको तलब खाएर स्वतन्त्र न्यायपालिकाको रक्षा गर्नुपर्ने ठाउँमा न्यायाधीश नियुक्ति गर्ने क्रममा उहाँले तपाईँको संविधान मिचेर त्यो नियमावली जुन बनाउनु भएको छ त्यो गलत नियमावली सच्याउनुहुन्छ कि हुँदैन? सच्याएन भन्यो भने हामी त संविधान र न्यायपालिकाको रक्षाका लागि जन्मेका मान्छे हौँ, त्यो रक्षाका लागि हामी सङ्घर्ष गरिरहन्छौँ।
तपाईँहरूले भन्दै आएको न्याय परिषदको जुन एउटा नियमावली संशोधनको कुरा जुन उठाउनु भएको छ अथवा त्यो अहिले जुन मौजुदा जुन न्याय परिषद नियमावली छ त्यसलाई खारेजको विषय जुन उठाउनु भएको छ, त्यहाँ के छ खासमा?
त्यहाँ के छ भन्दाखेरि 2047 सालमा न्याय परिषदको नियमावली बन्यो। 2080 सालसम्म त्यसमा के भन्दाखेरि न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ न्याय परिषदले। त्यसमा प्रधान न्यायाधीश अध्यक्ष हुन्छन्, कानुन मन्त्री हुन्छन्, एकजना सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्छ, त्यसपछि दुईजना अरू कानुनविदहरू, 5 जनाको कम्पोजिसन हुन्छ अहिले। त्यसले के भन्दाखेरि सर्वोच्च र उच्च अनि जिल्लाको न्यायाधीशहरूको नियुक्तिको सिफारिस गर्छ। हाम्रो देशमा चाहिँ बहुदलीय व्यवस्था र प्रजातन्त्र आइसकेपछि न्यायाधीशको नियुक्ति चाहिँ कर्मचारीको बढुवा होइन है। त्यस कारणले कर्मचारी बढुवा भएर न्यायाधीश हुँदैन, वकिल बढुवा भएर न्यायाधीश हुँदैन। जुनसुकै मान्छे पनि योग्य मान्छेलाई न्याय परिषदले त्यो योग्यता क्षमता हेरेर न्यायाधीशको नियुक्ति गर्ने हो। त्यस कारण नियुक्ति तपाईँ आज नियुक्ति हुनुभयो भने म तपाईँसँग जति वर्ष जेठो भए पनि भोलि नियुक्त भयो भने म तपाईँभन्दा मुनि हुनुपर्छ, तपाईँ मभन्दा सिनियर हुनुपर्छ। यो संसारभरिको चलन हो। तर न्याय परिषदले गत वर्ष के गर्यो भन्दाखेरि केही निहित उद्देश्य प्राप्त गर्नु हुनुपर्छ उहाँहरूले, नत्र यस्तो अन्याय र यस्तो गैर संवैधानिक काम गर्नुहुन्थेन। उहाँले संशोधन के गरिदियो भने 10 वर्ष पहिला नियुक्त भएको न्यायाधीशभन्दा 10 वर्षपछि नियुक्त भएको न्यायाधीश सिनियर हुने र माथि हुने, त्यस्तो प्रवृत्ति त्यस्तो बनाइदिनु भयो।
त्यस्तो अप्राकृतिक जस्तो मापदण्ड
अब सोझै अप्राकृतिक, सोझै अप्राकृतिक। मलाई भन्नु नि त, मभन्दा 10 वर्षपछि जन्मेको मेरो भाइ मभन्दा 10 वर्ष जेठो दाइ हुनसक्छ? संसारको कुनै विवेकले यो समर्थन गर्न सक्छ? त्यस्तो अविवेकी निर्णय न्याय परिषदले किन गर्यो भन्ने हामीलाई त्यस कारणले सारा संसारले यसमाथि प्रश्न उठाइरहेछन्। तर न्याय परिषदमा बस्ने 5 जनाले उहाँहरूले यो कुरो देख्नुहुन्न। अब गर्ने के भन्दाखेरि हामीले धेरै अनुरोध विनय गर्दाखेरि पनि नमानेपछि हामी त स्वतन्त्र न्यायपालिकाको अदालतको सम्मान र रक्षाको लागि, न्याय जनताले न्याय पाउने हकको, अदालतबाट जनताले न्याय पाउने हकको लागि हामी जन्मेका हौँ कानुन व्यवसायहरू। त्यो जब न्याय परिषदले त्यो मार्न थालिसकेपछि न्याय परिषदले अदालतमा भएका न्यायाधीशहरूको 2-3 तह बनाउन थाल्यो। त्यहाँ भएका न्यायाधीशहरूलाई चाहिँ वर्षौँदेखि बसेका न्यायाधीशहरूको मनोबल घटाइदिने, उनीहरूलाई हतोत्साहित गर्ने खालको काम गरेपछि हतोत्साहित र मनोबल घटेको न्यायाधीशले कसरी न्याय गर्न सक्छ अनि जनताले कसरी न्याय पाउन सक्छ? त्यस कारणले स्वतन्त्र न्यायपालिकामाथि, न्यायाधीशको गरिमामाथि आँच पुग्ने गरी न्याय परिषदले जुन नियमावलीको संशोधन गरे, गलत काम गर्यो, त्यो गलत कामका विरुद्ध हामीले सङ्घर्ष गरिरहेका छौँ। अब न्याय परिषदले त्यो मानेन भने पनि हामी सङ्घर्ष गर्छौँ। अघिल्लो प्रश्नमा अब तपाईँले नेपाल बारको अध्यक्षको प्रश्न पनि उठाउनु भएको थियो, त्यो पनि म निवेदन गर्छु। त्यस कारणले यो गल्तीको तपाईँहरूले गल्ती गर्नुभयो, न्याय परिषदका आदरणीय ज्यूहरू सच्याइदिनु सच्याइदिनुहोस् भनेर कैयौँ पटक हामीले लेखेर दियौँ, भेटेर दियौँ, अनुनय विनय गऱ्यौँ, उहाँले मान्दै मान्नु भएन। अब यो गर्छौँ,
के भन्नुभयो जो न्याय परिषदको अध्यक्ष त प्रधान न्यायाधीश हुनुहुन्छ?
हो हो पटक पटक उहाँले हामी यो सच्याउँछु पनि भन्नुभयो, तर सच्याउनु भएन। हामीलाई बार एसोसिएसनले उहाँहरूले धोका दिनुभयो। अर्को एउटा तपाईँलाई बताउँ, धोका दिएको उदाहरण पनि तपाईँलाई के बताउँछु भन्दा, तपाईँहरूले सायद केही समय पहिला तपाईँहरूले सारा मिडियामा आएको छ, न्याय के अरे प्रधान न्यायाधीशज्यूको सक्रियतामा छलफल भयो, वार्ता पनि भयो बार बेन्च समन्वय समितिमा। त्यसबाट एउटा के कुरा आयो भन्दाखेरि न्याय परिषदको सदस्य हुनुहुन्थ्यो माननीय प्रकाशमान राउतज्यू, उहाँको संयोजकत्वमा अर्को न्याय परिषदको सदस्य एकजना नेपाल बार एसोसिएसनको अध्यक्ष र महासचिव दुई रहने एउटा समिति पनि बनायो। त्यसले सिफारिस दिने भन्यो। त्यो सिफारिस दिइसकेपछि न्यायाधीश नियुक्तिको कुरा अनि अगाडि बढ्ने भनेर त्यो बनिसकेपछि त्यसैको विषयमा विवाद छ, हाम्रो सङ्घर्ष छ, त्यसलाई समाधान गर्ने भनेर समिति बनेको छ, समितिमा प्रतिवेदन भएको छ, त्यो प्रतिवेदनको कुनै निर्णय भएको छैन, फेरि उहाँले नियुक्ति गर्नुभयो।
भनेपछि उहाँहरूको मनस्थिति के हो, उहाँहरूको उद्देश्य के हो, उहाँहरू संविधान मान्नुहुन्छ कि मान्नुहुन्न, नीति नैतिकता मान्नुहुन्छ कि मान्नुहुन्न? यो त थितिले चल्ने देश हो नि त, राणा शासनको जस्तो होइन नि। तपाईँलाई लाग्यो तपाईँले गरिदिने, मलाई लाग्यो मलाई गरिदिने त होइन नि त। हामी त ठुलो सङ्घर्ष गरेर लडाइँ गरेर ल्याएको लोकतन्त्र हो नि त यो। यो लोकतन्त्रमा त
तर एक तरिकाले हेर्दा त बारले न्याय परिषदलाई नै हस्तक्षेप गर्न खोजे जस्तो त देखिन्छ नि।
होइन, हस्तक्षेप होइन, सुझाव गरेको। न्याय परिषदले गलत नगरेको छ। बारले ल भन्नु न, 47 सालदेखि यो कानुन बनेको छ, हामीले आजसम्म कसै कहिले भनेका छौँ? किन भन्यो त यसपालि भन्दा न्याय परिषदले बसेर संविधान मिचेर हेर्नु, संसारभरि यो कुरो छ। भारतमा थुप्रै कुरा भएको छ। हाम्रो अङ्ग्रेजीमा तपाईँलाई भन्छु यसका के अरे, प्यारेन्ट ल अलवेज सर्भाइभ्स। आमालाई जन्मने आमालाई जन्मेको सन्तानले सुपरसेट गर्न सक्दैन। हेर, संविधानमा प्रष्ट के लेखेको छ भने न्यायाधीशहरूको नियुक्ति सम्बन्धमा सङ्घीय कानुनले निर्णय गर्छ। एक अर्को कुरो के भन्दा न्यायाधीशहरूको नियुक्ति सेवा शर्त सुविधामा असल गर्ने, खलल पर्ने गरी कुनै कानुन बनाइने छैन भनेको छ। न्याय परिषदले को नियम सङ्घीय कानुनले बनाएको होइन त, न्याय परिषद ऐन त संसदले बनाएको छ नि त। संसदले पनि स्वतन्त्र न्यायपालिका विरुद्ध गरी ऐन बनायो भने हामी लड्छौँ त्योसँग पनि। त्यो त कानुन बनाउने अधिकार संसदको हो नि, त्यो अधिकार पनि नभएको न्याय परिषदमा बसेर उहाँले तपाईँको डेलिगेटेड लेजिस्लेसन अनुसार सामान्य नियमावली बनाउने ठाउँमा संविधानभन्दा माथि गएर उहाँले त्यस्तो गलत कानुन बनाइसकेपछि अब हामी गर्ने के? अब त्यस कारणले के भन्दाखेरि हामी सङ्घर्षमा छौँ, यो सच्याउनु पर्यो।
तर नि बार अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यूले जुन अभिव्यक्ति दिनुभएको छ कि उहाँले चाहिँ न्यायाधीशको सिफारिस गर्दा हतारोमा घुसको हिसाब मिलानको प्रसङ्ग जोड्नु भएको छ, के त्यसरी चाहिँ त्यो प्रमाण युक्त हो त्यो कुरा अभिव्यक्ति?
उहाँले सैद्धान्तिक कुरो भन्नुभएको छ। उहाँले भनेका हिसाब किताब कुनै पनि गलत छैन।
तर भन्नुभएको छ उहाँले।
म तपाईँलाई यो यदि न्याय परिषदका कुनै मान्छेले त्यो कुरो सोध्दछन् भने म न्याय परिषदका मान्छेलाई तपाईँ अगाडि बताइदिन्छु, यो नेपाली वृहत शब्दकोश राजकीय प्रज्ञा प्रतिष्ठानले छानेको छ, छापेको छ। त्यो वृहत शब्दकोशको पृष्ठ नम्बर मैले टिपेको छु 1346 गएर हेरुन्, हिसाब किताब भन्ने शब्दको के के अर्थ हुन्छ भन्ने कुरो यहाँ लेखेको छ। त्यस कारणले उहाँले भनेको शब्द कुनै असंवैधानिक भनेको छैन।
तर न्यायाधीश नियुक्तिमा चाहिँ लेना देना पैसाको भयो भन्ने कोडबाट त्यो अर्थ लाग्न सक्छ नि उहाँको अभिव्यक्तिले त।
त्यो होइन, त्यो अब कसैले आफू खुसी अर्थ लाउँछ भने भिन्दै कुरो भयो होइन। नेपाल बार एसोसिएसनको अध्यक्षले त्यसो भन्नुभएको छैन। उहाँले के चाहिँ भन्नुभएको भने न्याय परिषदले एक असंवैधानिक कानुन विपरीत जबरजस्ती नियमावली बनाएर किन यस्तो गर्यो, किन यो, अनि त्यो फेरि बनायो, त्यो सच्याउँछु, त्यसका बारे पुनः अवलोकन गर्छु भनेर स्वयं न्याय परिषदको वरिष्ठ सदस्यको संयोजकत्वमा समिति बनेको छ। त्यो समितिले फाइनल निर्णय नगरिकन किन नियुक्ति गर्यो? यो प्रश्न गरिदिनु के नेपाली दाजुभाइ दिदीबहिनीलाई, किन गर्यो?
तर सर्वोच्चमा लामो समय न्यायाधीश रिक्तता हुँदा त मुद्दा पनि चाङ लाग्यो लाग्यो स्थिति छ नि त, फेरि न्याय सम्पादन ढिलो भइरहेछ।
छ त हिजो किन गर्नु भएन? हिजो किन गर्नु भएन? 2 दिन पछाडि त्यो समस्या समाधान गरेर गर्दा के बिग्रिन्थ्यो? 2 दिनले केही बिग्रिन्थ्यो? केही पनि बिग्रिन्थेन त। त्यसमा अर्को प्रश्न, त्यसो त्यो भन्ने हो भने 6 जना न्यायाधीशको ठाउँ खाली छ, 2 जना मात्रै उहाँले किन गर्नुभयो? न्याय परिषदले 6 जना गर्ने ठाउँमा 2 जना मात्रै किन गर्नुभयो? हो, यो प्रश्न गर्नुभएको नेपाल बारको अध्यक्षज्यूले चाहिँ तपाईँले कुनै मान्छेलाई फलानु न्यायाधीशज्यू तपाईँले घुस खानुभयो भन्नुभएको छ? भन्नुभएको छैन नि, भन्नुभएको छैन।
तर त्यो आशय त झल्किन्छ नि उहाँको अभिव्यक्तिमा।
तपाईँ आशयले त्यस्तो होइन। आशयले के भन्यो भने सर्वोच्च अदालतमा व्यथिति छ, विकृति छ भन्ने कुरा थुप्रै 5-6 वटा प्रतिवेदनले त्यो औँल्याएको छ। त्यो व्यथिति विकृति चाहिँ छन्, अदालतमा पनि छन्, सबैतिर छन्, हाम्रोतिर पनि होलान् होइन। त्यसको सुधार गर्नुपर्छ भन्ने उहाँले भनेको कुरो भिन्दै कुरो हो। घुस लेनदेन गर्नुभयो भनेर उहाँले भन्नुभएको छैन। उहाँले के मात्रै भन्नुभयो, न्याय परिषद भन्ने संस्थाले गैर संवैधानिक तरिकाले नियमावली संशोधन गर्छ र त्यो नियमावलीको बारेमा आफै कार्यदल बनाउँछ, कार्यदलको निर्णय नआइकन फेरि नियुक्ति गर्छ, त्यसमाथि पनि 6 जना नियुक्ति गर्ने ठाउँमा 2 जना मात्रै नियुक्ति गर्छ भने शङ्का लाग्ने ठाउँ भयो, किन यस्तो गर्यो भनेर आम नेपालीले प्रश्न गर्न पायो नि त। न्याय परिषद, अदालत, तपाईँ म हरेक मान्छे त समाजप्रति जवाबदाहिता दिनुपर्छ नि त, होइन? पऱ्यो नि त। अनि त्यो किन गर्नुभयो त उहाँहरूले?
तर बार अध्यक्षको अभिव्यक्तिले चाहिँ कतै न कतै न्यायालयमाथिको जनास्था चाहिँ गुमाउने गरेको चाहिँ छ नि, छैन र?
होइन, छैन छैन। बारको अध्यक्षले जे बारको, हामी नेपाल बार एसोसिएसन हमेसा हाम्रो इतिहासदेखि संसारभरि पनि नेपालमा पनि हामी हमेसा अदालतको जनआस्था बढाउनका लागि काम गर्छौँ, स्वतन्त्र न्यायपालिकाका लागि काम गर्छौँ। तपाईँलाई बताइदिन्छु, यो देशमा पञ्चायतकालमा अदालत अहिलेको जस्तो स्वतन्त्र थिएन, न्यायाधीशहरू अहिलेको जस्तो सम्मानित र स्वतन्त्र थिएनन्। न्यायाधीशलाई लगेर कुनै मन्त्रालयमा सौरभ पनि गरिन्थ्यो। हामीले नेपाल बार एसोसिएसनले 45 सालको राष्ट्रिय सम्मेलनबाट हामीले घोषणा गऱ्यौँ, हामीले प्रजातन्त्र, लोकतन्त्र र स्वतन्त्र न्यायपालिका स्थापनाको लागि हामी लड्यौँ। हाम्रा मान्छेहरू, कैयौँ मान्छेहरू यो देशमा पनि शहीद भए, वकिलहरूले पनि रगत पसिना बगाएर हामीले स्वतन्त्र न्यायपालिका हामीले बनाएको हो के, हामीले बनाएको स्वतन्त्र न्यायपालिका विरुद्ध हामी जान्छौँ। हामी न्यायपालिकाको, न्यायाधीशको गरिमा उच्च बनाउनका लागि हामी निरन्तर लडिरहन्छौँ। न्याय परिषदले, मेरो यो वाक्य सकिदिनुहोस्, न्याय परिषदले
तर यसो बारको पछिल्ला जुन धरना होस्, आन्दोलन होस्, यसले त चाहिँ सर्वोच्चका जुन न्यायमूर्ति होस् या चाहिँ न्यायालयमाथि कतै न कतै चाहिँ यसको जनास्था कमजोर बनाउने, घटाउने त्यो त गतिविधि भएको छ नि।
छैन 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 छैन, हुँदै नै होइन, बारबाट भएकै छैन। बारबाट न्याय परिषदले न्यायाधीशहरूका विभेदमा अन्याय हुने गरी न्यायाधीशहरूकामा तपाईँको संविधान विपरीतको तरिकाले नियमावली बनाएको कारणले न्यायाधीशहरूका बिचमा विभेद हुने र न्यायाधीश नियुक्तिमा पनि विभेद हुने गरिकन गैर संवैधानिक नियमावली बनाएको कारणले त्यसका कारणले जनआस्था घट्ने भएको भन्ने खतरा देखेर अदालतको जनआस्था बढाउनका लागि हामी त आन्दोलन गरिरहेका छौँ।
अब तपाईँ र मैले अहिले संवाद गरिरहँदा चाहिँ अब के खबर प्राप्त भएको छ भने बार अध्यक्ष गोपाल कृष्ण घिमिरे जो हुनुहुन्छ उहाँ विरुद्ध चाहिँ अदालतमा चाहिँ सर्वोच्च अदालतमा चाहिँ मानमर्दन भयो भन्ने ढङ्गले अब अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता भयो भन्ने पनि छ। अब बार कसरी अगाडि बढ्छ?
मलाई सबभन्दा पहिला त यो कुरामा विश्वासै लाग्दैन, किनभने गोपाल कृष्ण घिमिरे नेपाल बार एसोसिएसनको अध्यक्षले अदालतको अवहेलना हुने गरी कुनै कहीँ केही बोल्नु भएको छ, लेख्नु भएको छैन। न्याय परिषदको सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्याय परिषदको अध्यक्ष हुनुहुन्छ, न्याय परिषद भिन्दै हो, त्यो भिन्दै हो। त्यस कारणले न्याय परिषद प्रशासनिक काम गर्ने ठाउँमा उहाँले गरेको प्रशासनिक कामको बारेमा टिप्पणी नै गर्न पाइने होइन भने यो देशमा प्रजातन्त्र लोकतन्त्र हो कि होइन? राणा शासन त होइन नि त, यो त लोकतन्त्र हो नि त। अनि न्याय परिषदको अध्यक्षले सदस्यले ठिक गरेन भनेर यदि टिप्पणी गर्न नपाइने हो भने त कि त घोषणा गरिदिउँ, हामी कुनै मिडियाले नबोल्ने वकिलले नबोल्ने भनेर घोषणा गरिदिउँ, तानाशाही व्यवस्था घोषणा गरिदिउँ, हामी मानौँला। होइन भने उहाँले यदि तानाशाही होइन भने त लोकतन्त्र हो भने त त्यसको बारेमा टिप्पणी गर्नुमा त्यो जनताको लागि स्थापित भएको संस्था हो
तर लोकतन्त्रमा चाहिँ न्यायालयमाथि प्रहार गर्न मिल्छ?
त्यही त भन्दैछु, न्यायालयको हुँदै छैन त त्यो त के अरे न्याय परिषद हो त न्यायालय होइन नि, न्याय परिषद भिन्दै संस्था हो। अनि त्यसले न्यायाधीश नियुक्ति गर्छ
तर न्यायालयसँग जोडिएको एउटा निकाय त हो नि,
होइन, त्यो भिन्दै, त्यसको भिन्दै अस्तित्व हो। हेर्नुहोस्, त्यो भिन्दै अस्तित्व। जस्तो म एउटा मान्छे हो नि त, म कसैको बाउ भिन्दै हुन्छु, कसैको पति भिन्दै हुन्छु नि त, न्यायाधीश नियुक्ति गर्छ, सिफारिस गर्छ, त्यस कारणले सिफारिस गर्छ हो।
तर न्यायाधीश त नियुक्त गर्छ नि त्यसले, अनि त्यो न्यायालयको न्यायमूर्ति सिफारिस गर्छ, सम्बन्ध त छ नि,
त्यस्तो महत्त्वपूर्ण काम सम्बन्ध छैन त भन्न मिल्दैन, सम्बन्ध छ तर त्यसको अस्तित्व भिन्दै हो, डिफ्रेन्ट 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 आइडेन्टिटी हुन्छ कि।
संरचना फाल्टो,
त्यस कारणले न्याय परिषदले गरेको गल्तीको बारे नेपाल बार एसोसिएसनको अध्यक्षले प्रश्न उठाउँदा नागरिकले, हरेक नागरिकले न्याय परिषदले गरेको निर्णयमाथि प्रश्न उठाउने अधिकार राख्दछ। किन हरेक देशको संस्था आम नेपाली नागरिकप्रति, नेपालको संविधानप्रति जवाबदेही हुनुपर्छ, त्यो लोकतन्त्रको मान्यता हो। यदि त्यसो मेरो अध्यक्षले भनिरहँदा अदालतको अवहेलना भनेर कसैले भन्छ भने या त त्यसले संविधान बुझेको छैन या त्यसले अदालतको सम्मान बुझेको छैन। मलाई त्यस कारणले अदालतमा अब न्यायाधीशहरूको त्यत्रो न्यायाधीशहरू हुनुहुन्छ, उहाँले त्यो गर्न दिनु होला जस्तो मलाई लाग्दैन।
तर दर्ता भइसक्यो मुद्दा त।
प्रशासनको कुनै साथीभाइलाई त्यस्तो लागेको छ भने पनि त्यो मलाई लाग्छ अदालतको बेन्चले खारेज गरिदिन सक्छ होइन।
अब दोषी ठहर हुनु भने जेल जानुहुन्छ होला उहाँ।
अब त्यो त भोलिको व्यक्ति हेरौँला। विगतमा पनि कसै कसै कोही कोही मान्छेहरू अलि तानाशाही प्रवृत्ति देखाउन खोज्ने, मै हुँ भन्न खोज्ने, न्याय नमान्ने, अदालतको स्वतन्त्रतालाई मन नपराउने खालका केही मान्छेहरूले विगतमा पनि बार एसोसिएसनका पदाधिकारीहरूमाथि केही केही यस्तो एक्सन लिन खोजेका थिए। जसले जसले खोजेका थिए, तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, तिनीहरू दुर्नाम छन्। बार एसोसिएसनका पदाधिकारीहरू आज पनि सुनाम छन्। त्यस कारणले यो पनि म तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, यदि स्वतन्त्र न्यायपालिकाको पक्षमा लडिरहेको नेपाल बार एसोसिएसन विरुद्ध, त्यसका अध्यक्षका विरुद्ध कुनै षड्यन्त्र भयो, झुटा मुद्दा लगाइयो भने देशभरिका कानुनी व्यवसायी हामी आम नेपाली दाजुभाइ दिदीबहिनीका अगाडि जान्छौँ र गल्ती गर्नेका विरुद्धमा हामी सारा नेपालीहरूलाई बताउँछौँ। त्यसपछि कसको स्थिति कहाँ हुन्छ,
के भन्नुहुन्छ नेपालीलाई?
आम नेपाली दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु मिडिया मार्फत, न्याय परिषद भन्ने एउटा संस्था छ, त्यो राणा शासनभन्दा पनि तानाशाही हुन थाल्यो। हामीले एक वर्षदेखि बिन्ती गऱ्यौँ, अनुनय गऱ्यौँ, निवेदन गऱ्यौँ, लेखेर दियौँ, भेटेर दियौँ, त्यसले असंवैधानिक निर्णय गरेको छ, कानुन विपरीतको ऐन के अरे नियमावली बनाएको छ, त्यो खारेज गरिदिनु, संशोधन गर्नुहोस् भन्दाखेरि नमान्ने। त्यो भनिरहँदाखेरि पनि यदि बार एसोसिएसनको अध्यक्षमाथि झुटा मुद्दा लगाउने हो भने अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो गलत गर्ने मान्छेलाई सच्चिनको लागि कोर्स दिनुपर्छ भन्ने निवेदन गर्न चाहन्छु।
तर घरिघरि बारमाथि लाग्ने गरेको र बारसँग जोडेर आएको एउटा टिप्पणी चाहिँ के पनि हो भने बारले न्याय परिषदसँग चाहिँ न्यायाधीश नियुक्तिको क्रममा भागबन्डा जहिले खोज्छ भन्ने चाहिँ एउटा आक्षेपको सामना गरिरहेको संस्था पनि हो बार। यसपटक पनि कतै चाहिँ यो 6 जना न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि यदि बढाउने हो भने बारबाट पनि हाम्रो पनि चाहिँ भाग चाहिन्छ, हाम्रो तर्फबाट पनि केही न्यायाधीशको नाम सिफारिस हुनुपर्छ भनेर बार्गेनिङ गरेको थियो कि
अब यो यस्तो भन्ने गरिन्छ तर यो सत्य होइन। हेर्नुहोस्, छैन, म त
बार अध्यक्ष आफै पनि न्यायाधीश हुन खोज्दै हुनुहुन्थ्यो अरे।
होइन होइन होइन, उहाँभन्दा धेरै जुनियर मान्छेहरू सर्वोच्च अदालतमा गइसक्नु भएको छ, त्यस कारणले उहाँ जानुहुन्न, निश्चित हो। मभन्दा पनि 5 वर्ष 6 वर्ष कान्छा साथीहरू हुनुहुन्छ, उमेरलेको हिसाबले पनि त्यसको हायरार्की पनि हुन्छ कि। त्यस कारणले फेरि हामीले सुरुको दिनदेखि जब हामी नेपाल बार एसोसिएसनमा चुनेर आएका छौँ, हामीले सार्वजनिक डिक्लेयर के गरेका छौँ, 3 वर्षको हाम्रो पदाधिपति हो, यो 3 वर्ष आगामी यो चैतमा हाम्रो सकिन्छ, यो 3 वर्ष हामी कहीँ कतै नियुक्ति लिएर जाँदैनौँ भनेर हामीले त्यो डिक्लेयर गरेका छौँ। विश्वास जाँदैन यो त डिक्लेयर गरेको छ त बुझिदिनु पऱ्यो, त विश्वास पनि त गर्नु।
भनेपछि न्यायाधीशको रूपमा कहीँ पनि नियुक्त भएर नजाने। तर बार अध्यक्षलाई कसरी त्यस्तो जुन उहाँ जोडिनु भयो त?
अब कोही अब कसैको कुनै निहित,
उहाँ न्यायाधीश हुन चाहनुहुन्थ्यो, अहिले चाहिँ त्यही भएर उहाँले बखेडा झिक्नुभयो भन्ने छ।
अब त्यो कुनै निहित स्वार्थ भएको, कुनै कलुषित मनोभावना भएको मान्छेले त्यस्तो दुष्प्रचार गरेको हुनसक्छ, त्यो सत्य कुरो होइन, त्यो सरासर असत्य कुरो।
भागभन्डा खोज्नु भएको छैन तपाईँहरूले?
भागभन्डा खोजेको छैन। म तपाईँलाई त्यो भन्ने मान्छेलाई म च्यालेन्ज गर्न चाहन्छु। नार्को टेस्ट भन्ने शब्द छ नि एउटा, होइन? नार्को टेस्ट गरिन्छ नि, त्यसले मान्छे झुटो बोल्दैन भनेर भन्छ नि त। हामीलाई लगेर नार्को टेस्ट गर्नुहोस् न, हामी अनि झुटो रहेछ भने ती काटिदिनुहोस्, होइन भने हामीले त्यो घोषणा गरेको छौँ कि त्यति नैतिकतामा बाँचेका छौँ कि आजको दिनसम्म। हामी त्यसै बोलेका छैनौँ। हेर्नुहोस्, नैतिकताको जगमा बोलेको छौँ। हामीले जे कुरो गरेको छौँ संविधानको रक्षाको लागि बोलेका छौँ। हामीले आफ्नो कुनै निहित स्वार्थको लागि बोलेका छौँ। हाम्रो कर्तव्य हो संविधानको रक्षा गर्नु, स्वतन्त्र न्यायपालिकाको रक्षा गर्नु, अदालतको मान सम्मान बढाउनु, न्याय स्थापना गर्नु हाम्रो कर्तव्य हो। त्योभन्दा बाहेक हामी जानै सक्दैनौँ। त्यसका लागि हामीले जोसँगै लड्नु पर्यो पनि लड्नुपर्ने बाध्यता छ। त्यस कारणले न्याय परिषदसँग लडिरहेका छौँ।
भनेपछि न्यायाधीश नियुक्तिको लागि चाहिँ सौदाबाजी गर्नुभएको छैन न्याय परिषदसँग।
छैन छैन, 1 2 3 छैन, गर्दैनौँ पनि हो। सो हामी के भन्छौँ भने यो देशमा न्यायाधीश नियुक्त गर्ने कुरामा चाहिँ न्यायाधीशको जुरिस त्यो क्षेत्रमा चाहिँ अदालतमा काम गरेका कर्मचारीहरूबाट पनि न्यायाधीश नियुक्ति हुन्छ, सरकारी वकिलबाट पनि न्यायाधीश नियुक्ति हुन्छ, मन्त्रालयकाबाट पनि न्यायाधीश नियुक्ति हुन्छ र कानुन व्यवसायबाट पनि न्यायाधीश नियुक्ति हुन्छ। यो सबै क्षेत्रको हाम्रो देशको यो सौन्दर्य हो। यो सबै क्षेत्रको मान्छेको पनि समावेशी गर्ने, प्लस यो देशको संविधानले जुन समावेशी लोकतन्त्र भनेको छ नि, त्यो समावेशिताको आधारमा न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो माग चाहिँ छ। अब यो मागलाई कसैले अन्यथा गरेर भागभन्डा गर्यो भन्छ भने त्यो बुद्धि नभएको मान्छे हो, होइन भने हामीले संविधानको रक्षाका लागि देशको आवश्यकता अनुसारको नियुक्तिको कुरा गर्छौँ।
अनि बारले जहिले भनिरहेको छ कि यो न्यायालय भ्रष्टहरूको अखाडा भयो भनेर चाहिँ त्यही ढङ्गबाट चाहिँ अभिव्यक्ति आइरहेको हुन्छ, बारका पदाधिकारीबाट होस् अथवा बारको संस्थाको धारणा यही छ कि न्यायालय भ्रष्टाचारमा चुल्लोमा डुब्यो। त्यस्तो हो खासमा?
त्यसरी त हामी भन्दैनौँ। हेर्नुहोस्, म वकिल हुँ, मैले के कुरो बिर्सिनुहुन्न भने अदालत रहेन भने म पनि रहँदैन। र साथसाथै अर्को एउटा कुरो के भने यदि अदालत रहेन भने लोकतन्त्र रहँदैन, देश पनि रहँदैन कि। त्यस कारणले अदालत समाप्त गरेर तपाईँ म कोही पनि बाँच्न सक्दैनौँ, कुनै अर्थ छैन। त्यस कारणले अदालतलाई हमेसा स्वतन्त्र, सक्षम र सम्मानित बनाउनुपर्छ। हामी त्यसका लागि निरन्तर सङ्घर्षरत छौँ। त्यस कारणले अदालत भ्रष्ट भयो र समाप्त भयो भनेको छैन, भन्दैनौँ।
बार अध्यक्षले पनि हिजो भन्नुभएको छ कि अदालत त थानकिलो भयो भन्नुभएको छ,
होइन होइन, यसरी भनेको छौँ। यसरी हामीले भनेको चाहिँ के भन्दाखेरि यो देशमा भ्रष्टाचार छ नि, सत्य हो क्या यो।
त्यसबाट न्यायालय पनि अछुतो छैन।
कार्यपालिका पनि अछुतो छैन नि, कार्यपालिकामा पनि तमाम भ्रष्टाचारजन्य कार्यहरू भएका छन्, न्यायपालिकामा पनि तमाम भ्रष्टाचारजन्य कार्य भएका छन्। किनकि पटक पटक न्यायपालिकाभित्र सुधारका लागि कार्यदल बनेका छन्, थुप्रै भूतपूर्व प्रधान न्यायाधीशहरूले पनि बोल्नु भएको छ, न्यायपालिकाको रणनीतिक योजनाहरू बन्छन्, ती रणनीतिक योजना पनि के लेखिएको छ भने न्यायपालिकाभित्र पनि भ्रष्टाचार छ, त्यो भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भने हुनाले हामीले पनि भनेको के हो भने भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भने हो। त्यस कारणले भ्रष्टाचारले चूर्णमै समाप्त भयो चाहिँ हामीले भनेका छैनौँ। न्यायपालिकामा पनि भ्रष्टाचार छ, किनकि यो देशभरि नै, यो देशमा धेरै ठाउँमा त्यस्तो छ, त्यस कारणले देश जस्तै त्यहाँ पनि छ भन्ने चाहिँ भनेको
अदालतको परिसरमा रहेको क्यान्टिनदेखि अदालतको फाँटसम्म बिचौलियाहरूको बिगबिगी छ भन्ने पनि छ।
छ। त्यो चाहिँ प्रतिवेदन छन्। मैले तपाईँलाई भने नि, मलाई लाग्छ 4वटा कि 5वटा प्रतिवेदन भएका छन् अहिलेसम्म। अदालतका न्यायाधीशहरूका प्रतिवेदन पनि छन्, अनि बाहिरबाट पनि प्रतिवेदन भएका छन्। ती प्रतिवेदनमा एउटा कार्की प्रतिवेदन भन्ने असाध्यै चर्चित छ, अर्को तपाईँको हरिकृष्ण कार्कीजीको प्रतिवेदन, त्योभन्दा पहिला एउटा मलाई गिरीशचन्द्र लाल श्रीमानको हो जस्तो लाग्छ, उहाँको पनि प्रतिवेदन हो जस्तो थियो।
हरिकृष्ण कार्की
एउटा गोविन्द उपाध्याय श्रीमान हुनुहुन्थ्यो, उहाँ र गिरीशचन्द्र लालजीको एउटै हो या फरक हो बिर्सेँ। अनि त्यो श्रीहरि अर्यालको बारको तर्फबाट छ। यी हरेकमा चाहिँ के छ भन्दाखेरि बिचौलियाहरू छन् भन्ने कुरो छ, देखिएको छ। अब यो त छैन भन्यो भने त बेठिक बोलेको हुन्छ नि, गलत बोलेको हुन्छ। छन् त, कति छन् भन्ने कुरा मात्रै न हो नि। सबै बिचौलिया छन् भन्यो भने पो गल्ती हुन्छ त, बिचौलिया छन् भन्यो भने त गल्ती
भनेपछि न्याय निरूपणको क्रममा बिचौलियाको प्रभाव छ।
छ, बिचौलियाको प्रभाव छ। त्यसलाई त्यसका यत्र सारा
भनेपछि निष्पक्ष ढङ्गबाट चाहिँ स्वतन्त्रपूर्वक ढङ्गबाट न्याय सम्पादन हुँदैन।
स्वतन्त्रपूर्वक ढङ्गबाट न्याय सम्पादन हुँदैन मैले भन्नु हुँदैन। न्याय सम्पादन स्वतन्त्र ढङ्गले पनि हुन्छ। कुनै कुनै मुद्दामा कतै कतै बिचौलियाहरूको प्रभाव भएको भन्ने देखिन्छ भनेर प्रतिवेदनले बोलेका छन् सारा। अब फेरि नेपाली जनताले पनि, हामी कानुन व्यवसायले पनि आएर कतिपय मान्छेले भन्छन् मैले हार्नै नहुने मुद्दा हार्यो, मेरो यस्तो यस्तो भयो, विपक्षीले साँठगाँठ गर्यो भन्छन्। अब त्यो कति सत्य हो त्यसको अनुसन्धान गर्नु दोस्रो कुरो हो। तर प्रतिवेदनहरूले यो कुरो त भनेका छन् त। स्वयं प्रधान न्यायाधीशहरूले के भन्नुभएको छ भने भ्रष्टाचारजन्य काम अदालतभित्र पनि भएको छन्, निर्मूल गर्नुपर्छ भनेका छन्। त्यो कुरो उठाएको त हामीले।
भनेपछि बिचौलिया चल्ने भनेको, बिचौलियाको गतिविधि हुने भनेकै पैसाले हो। भनेपछि त्यहाँ पैसाको कारोबार हुन्छ कि न्याय किनबेच हुन्छ?
बिचौलिया थरी थरीका हुन्छन् होला। अब एउटा प्रतिवेदनमा चाहिँ 28 कि 29 थरीका बिचौलिया भनेर लेखिएको छ होइन। म त्यो विषय आज हेरेर अब कोही नातागोताको आधारमा हुन सक्छन् होला, कोही लेनदेनको आधारमा हुन सक्छन् होला, थरी थरी हुन्छन् होला नि त होइन।
कसरी निमिट्यान गर्ने न्यायालयबाट यस्ता बिचौलियाहरू?
अब एउटा भनाइ संसारभरि भनाइ के छ भने यदि प्रधान न्यायाधीशले चाह्यो भने 90% समस्या समाधान हुन्छ।
तर अहिले नचाहेर त्यस्तो भएको,
अब संसारको हरेक इन्स्टिट्युसनको बारेमा के भनिन्छ भने त्यसको मेन लिडरले चाह्यो भने त्यसका मेजर समस्याहरू समाधान हुन्छन् भनिन्छ होइन। अब कतिपय कुराहरू स्ट्रक्चरल कुराहरू पनि हुन्छ। अर्को एउटा कुरो चाहिँ जस्तो भने रोगी शरीरका धेरै अङ्ग दुख्छन् भने जस्तै हो नि, हाम्रो देशै एक प्रकारले रोगी छ होइन। जहाँ चाहिँ न्यायालयमा भए पनि, मन्त्रीमा भए पनि, माननीय सांसद भए पनि तपाईँको मेरा दाजुभाइ दिदीबहिनी काका मामा फुपूहरू नै गएका हुन्, जस्तो तपाईँ छौँ त्यस्तै त्यहाँ हुने हो।
सङ्क्रमणमा छ देशै,
हामी आम नेपालीहरूमा नि कमी कमजोरी छ समय त त्यो पद्धति।
समाजकै प्रतिनिधि त्यहाँ पनि छन्।
त्यसै हामी आफै नेपालीहरू कति लोभी छौँ, हामीहरू कति स्वार्थी छौँ, हामीले मूल्य मान्यतामा टिक्छौँ कि टिक्दैनौँ होइन। अहिले एउटा कुरो म यहीँनिर यो चाहिँ भन्न चाहन्छु नि, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँ र म मेरो छिमेकमा कोही ठुलो घर बनाएर आयो भने त्यसलाई सम्मान गर्छु, त्यही त्यहाँनिर डेरामा बसेको एउटा प्रोफेसर रिसर्चर बस्यो भने हामी त्यसलाई सम्मान गर्दैनौँ, त्यहाँ धनलाई मात्रै सम्मान, त्यो भ्रष्टाचार गरेर आएको मान्छे हो कि होइन भने हामी हेर्दैनौँ नि। त्यस कारणले नेपाली समाजको मूल्य मान्यतामा पनि परिवर्तन जरुरी छ क्या। त्यो सारा राज्यका निकायहरूमा त्यो के अरे रिफ्लेक्ट भएको छ नि त। त्यस कारणले अब जस्तै रोगी शरीरका अरू अङ्ग दुखे जस्तै देशमै तपाईँको के भन्दाखेरि भ्रष्टाचारको समस्या छ होइन, कमी शासन प्रशासनमा कमजोरीको समस्या छ। त्यस कारण राज्यका सबै अङ्गमा छ, राज्यभित्र न्यायपालिका परेको हुनाले त्यसको पनि अङ्ग छ। मलाई तर आफूलाई पर्सनल्ली के लाग्छ भने कार्यपालिकाभन्दा न्यायपालिका अलि बढी ठिक छ जस्तो चाहिँ म मान्दछु
अनि अर्को कुरा चाहिँ के भने नेपाल बार एसोसिएसनले अब संविधान संशोधनको लागि चाहिँ सुझावहरू पनि पेश गरिसकेको अवस्था छ कि यतिखेर फेरि के भइरहेछ भने कङ्ग्रेस एमालेको जुन सत्ता गठबन्धन बनिसकेपछि संविधान संशोधनको मुद्दा अलिकति बढी चाहिँ अब चर्चामा पनि छ र अरू दलहरूले पनि संविधान संशोधन गर्नु पर्यो भने यसरी गर्नुपर्छ भनेर दलहरूले एक तरिकाले चाहिँ बहस गरिरहेको अवस्था छ भने बारले पनि अब
भनेको छ।
न्यायालयसँग जोडिएको विषयमा चाहिँ संशोधनको विषय उठान गरेको छ। त्यसै मध्येमा बारले भनेको छ कि प्रधान न्यायाधीशलाई चाहिँ यो संवैधानिक परिषदमा चाहिँ राख्नु भएन भन्ने जुन छ, किन
यो किन भन्यो भने यसका दुईटा कारण छन्। हेर्नुहोस्, एक संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीश किन राखेको भने त्यहाँ राजनीतिक मान्छेहरू हुन्छन्, सत्ताका मान्छे हुन्छन् र प्रतिपक्षका मान्छे हुन्छन्। तिनीहरूले आफ्ना आफ्ना मान्छे राजनीतिक मान्छेहरू नियुक्त गर्लान्। त्यस्तो राजनीतिक मान्छेहरू नियुक्त गर्ने, अयोग्य मान्छे नियुक्ति गर्न थालेपछि प्रधान न्यायाधीश त्यहाँ भएपछि प्रधान न्यायाधीश चाहिँ तपाईँले यस्तो गलत मान्छे नियुक्ति गर्नुभयो भने भोलि यसमा मुद्दा चल्छ, हामीले सर्वोच्च अदालतमा त्यो मान्छेको बदर गर्नुपर्छ, त्यस कारणले गलत मान्छे नियुक्ति नगर्नुहोस् है, राम्रा मान्छे नियुक्ति गर्नुहोस् भनेर चेक गर्लान् भनेर प्रधान न्यायाधीश त्यहाँ राखिएको हो, बडा सद्भावपूर्ण राखेको हो। तर अभ्यासक्रममा पछिल्लो कालखण्डमा त्यसमाथि एउटा प्रधान न्यायाधीशले त धेरै के देख्यो भने त्यहाँ प्रधान न्यायाधीशहरूले पनि तपाईँको के भन्दाखेरि हिस्सा बाँड्ने, आफ्ना भागबन्डा लिने र आफ्ना मान्छे नियुक्ति गर्ने देखियो,
भागबन्डा लिने गरेको, मन्त्री नै नियुक्त गरेको पनि हामीले सुन्यौँ, थाहा पायौँ पनि।
सुन्यौँ, थाहा पायौँ होइन। त्यस भइसकेपछि अब हामीले के भन्यौँ भने त्यसपछि अभ्यासले देखायो यो कुरो। अभ्यासले के देखायो भन्दा यो बेठिक भएछ। त्यस कारणले प्रधान न्यायाधीश, न्यायपालिका त स्वतन्त्र हो, न्यायपालिकालाई अब त्यो प्रधान न्यायाधीश त्यहाँ बसेर त्यहाँ भयो गलत नियुक्तिमा प्रश्न उठाउँदा प्रधान न्यायाधीशमा पनि प्रश्न उठ्ने भयो। प्रधान न्यायाधीशलाई त हामीले सदा एकदम मान सम्मानसँग राख्नु पऱ्यो नि होइन। त्यस कारणले त्यसका लागि चाहिँ हामीले के गरेको भन्दा, हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ प्रधान न्यायाधीशको उपयुक्त हुँदो रहेछ एक कन्डिसन बाहेक। एउटा कन्डिसन के भने भावी प्रधान न्यायाधीशको सिफारिस गर्दाखेरि चाहिँ फेरि प्रधान न्यायाधीशलाई त्यहाँ आमन्त्रित सदस्यका रूपले बनाउने, अरू तपाईँको संवैधानिक नियुक्तिमा चाहिँ बनाउनुहुन्न भनेर हामीले एउटा कारण त्यो भन्यौँ। दोस्रो कारण के भन्यो भने म तपाईँलाई बताउन चाहन्छु, नेपालमा संवैधानिक इजलास छ, संवैधानिक अदालत छैन हामी कहाँ। संवैधानिक इजलासमा प्रधान न्यायाधीशकै नेतृत्वमा संवैधानिक इजलास बस्छ। प्रधान न्यायाधीश संवैधानिक परिषदमा बसेर निर्णय भएर आउँछन्। 52 जना योभन्दा अगाडि केपी ओली प्रधानमन्त्रीजी हुँदाखेरिको मान्छेहरूको मुद्दा अहिलेसम्म फैसला हुँदैन, भएकै छैन। हेर्नुहोस्
प्रधानमन्त्री केपी शर्मा ओली हुँदा 30 मङ्सिर 2077मा चाहिँ नियुक्त भएको, संवैधानिक परिषद संवैधानिक अङ्गहरूमा नियुक्त भएको हो, अहिलेसम्म छैन।
त कहिले थियो होइन, अहिलेसम्म फैसला भएको छैन नि त होइन, फैसला भएको छैन। त्यस कारणले हामीले
अब जुन संवैधानिक परिषदमा प्रधान न्यायाधीश स्वयं हुनुहुन्छ,
स्वयं हुनुहुन्छ त्यस। अनि अब त्यो संवैधानिक बेन्चले फैसला नगर्दाखेरि मुद्दा सङ्ख्या बढेको देखिन थाल्यो फेरि होइन। त्यहाँ पनि मान्छेले के भन्यो भने समयमा न्याय भएन भन्न थाल्यो। अनि प्रधान न्यायाधीशलाई पनि हेडेक हुने, अरू प्रशासनलाई पनि हेडेक हुने, तपाईँ हामीलाई पनि हेडेक हुने।
मुद्दाको चाङ लागेको छ भन्ने हुन थाल्यो। त्यस कारणले गर्दाखेरि यदि प्रधान न्यायाधीश त्यहाँ नबस्नु हुने हो भने त त्यो फैसला सजिलो हुन्छ। प्रधान न्यायाधीशमाथि कसैले औँला पनि उठाउन पाउँदैन, प्रधान न्यायाधीशको मान सम्मान पनि बढ्यो, उहाँ निष्पक्ष स्वतन्त्र सबभन्दा न्युट्रल त चिफ जस्टिस हो नि त देशको, होइन?
हजुर,
त्यस कारणले हो त्यो गरिमाका लागि चाहिँ हामीले के भन्यो भने प्रधान न्यायाधीश त्यहाँ नबस्ने व्यवस्था गरेर संविधान संशोधन गर्नुपर्छ भनेर हामीले एउटा त्यो कुरो ल्यायौँ। अर्को महत्त्वपूर्ण कुरो के भन्दाखेरि अब त्यस्तो भएको साथसाथै अर्को अब एउटा अहिले के भन्दाखेरि अदालतमा मुद्दा छिटो फैसला भएन भन्ने मान्छेहरूको भनाइ आउन थाल्यो। त्यसो भए अब अहिले 21को जुन कपासिटी छ त्यसलाई 25सम्म पुर्याइदिनुपर्छ भनेर पनि हामीले सर्वोच्च अदालतमा अलि न्यायाधीश बढी भयो भने छिटो फैसला होला भनेर एउटा त्यो पनि भनेको हो, त्यो पनि हामीले रिकमेन्ड गरेका छौँ। अर्को हामीले के रिकमेन्ड गऱ्यौँ भने तपाईँको के भन्दाखेरि संसदीय सुनवाईको सम्बन्ध, संसदीय सुनवाईभन्दा पहिला अर्को महत्त्वपूर्ण कुरा भन्छु म। अर्को महत्त्वपूर्ण कुरो के भन्दाखेरि नेपालको सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने क्रममा अब एकदम रणनीतिक पेचिलो हुन थाल्यो, प्रधान न्यायाधीशको खोजी हुन थाल्यो।
कसरी?
कसरी भन्दाखेरि अबको 10 वर्ष 15 वर्षपछि को प्रधान न्यायाधीश हुने, कसको मान्छे प्रधान न्यायाधीश हुने, अब राजनीतिक पार्टीको मान्छेहरूको चासो हुन थाल्यो, त्यहाँ
भनेपछि प्रधान न्यायाधीशको चाहिँ लाइन मिलाउने अहिले नै नियुक्ति हुँदैदेखि न्यायाधीश
लाइनको चासो हुन थाल्यो, मिलाउने चासो हुन थाल्यो, हो नियुक्तिदेखि हो किन अनि शक्ति केन्द्रहरूको चासो हुन थाल्यो, जसका कारणले गर्दा सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिभन्दा पनि प्रधान न्यायाधीश नियुक्तिको रणनीतिक पेच फस्न थाल्यो, जसका कारणले अदालतमाथि मान्छेहरूलाई शङ्का उत्पन्न हुने, मान्छेहरूले अनावश्यक टिप्पणी गर्ने परिस्थिति सिर्जना हुन थाल्यो, देखिन थाल्यो, देखिने स्थिति देखियो, देखिने स्थिति देखि थाल्यो कारणले अनि हामीले के भन्यो भने अदालतको गरिमा बचाउनको लागि चाहिँ सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशको एउटा निश्चित अवधि तोकौँ।
राजनीतिक हस्तक्षेप देखिने स्थिति आयो त्यहाँ।
निश्चित अवधि तोक्यो भने लामो समयसम्म
त्यो नियुक्ति भइसकेपछिको अवधि कि उमेरको अवधि हदबन्दी
पहिला जस्तो अब यसमा चाहिँ अलि बढी अध्ययन गर्नुपर्छ भनेका छौँ कि उमेरको इन्ट्री पोइन्ट तोकौँ, 50 वर्ष कटेपछि गर्ने कि 55 कटेपछि गर्ने कि होइन। जस्तो 5 वर्ष सेवा नगर्दासम्म पेन्सन पाइँदैन, फेरि सर्वोच्च अदालतको न्यायाधीशले अरू काम गर्न पनि पाउँदैनन्, त्यस कारणले उहाँलाई लग्यो फेरि पेन्सन पनि नदिने अन्त काम पनि नदिने भने त त्यो ठुलो अन्याय भयो नि त। त्यस कारणले सम्मानपूर्वक सर्वोच्च अदालतमा न्यायाधीशहरू बसुन्, सम्मानपूर्वक रिटायर होउन्, रिटायर पछिको जीवन पनि सम्मानपूर्वक बाँचुन्, त्यो व्यवस्था चाहिँ गर्ने। तर लामो समयसम्म त्यहाँ बसालेर त्यहाँ तपाईँको के भन्दाखेरि शक्ति केन्द्रहरूका रणनीतिक दाउपेच गर्ने गरी ठाउँ दिनु हुँदैन। त्यस कारणले या इन्ट्री पोइन्ट या एक्जिट पोइन्ट या टेन्योर, हामीले चाहिँ 7 वर्ष सुरु ठिक हुन्छ कि, हामीले 7 वर्ष किन भन्यो, 6 वर्ष प्रधान न्यायाधीश हुन पाउँदछ, अब त्यसलाई 9 वर्ष बनाउनुपर्छ भन्ने एउटा बिचको बाटो किन आएको छ भने सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश नभइकन प्रधान न्यायाधीश हुन पाइँदैन। त्यस कारण 3 वर्ष सर्वोच्च अदालतको न्यायाधीश, 6 वर्ष प्रधान न्यायाधीश भने 9 वर्ष ठिक हुन्छ कि, यो हामी अध्ययनका छलफलमा छौँ, यो अध्ययनका लागि छौँ, यो एप्रोप्रिएट हुन्छ कि भन्ने छ, तर यो हुँदा राम्रो हुन्छ भन्ने पनि हाम्रो सुझाव छ।
अहिले छलफलमा हुनुहुन्छ। अनि संसदीय सुनवाई चाहिँ प्रधान न्यायाधीश र सर्वोच्चको न्यायाधीशलाई गर्नु हुँदैन किन भन्नुभएको?
हो गर्नु हुँदैन किन भनेको भने यसको शास्त्र हेर्नु पर्दो रहेछ क्या, यो कहाँबाट जन्मियो भनेको यो अमेरिकाबाट जन्मेको हो।
जस्तो
अमेरिकाबाट जन्मियो के भन्दाखेरि अमेरिकामा चाहिँ राष्ट्रपतिले सिफारिस गर्छ न्यायाधीशको, के अरे डेमोक्रेटको क्यान्डिडेट अनि अर्को के छ रिपब्लिकन प्रेसिडेन्टको क्यान्डिडेट भन्ने शब्द हुन्छ क्या त्यहाँ नियुक्तिको भन्दा पहिला। त्यस कारणले अब त्यो एक्जिक्युटिभले सिफारिस गर्ने भएको कारणले अब राष्ट्रपति त मोर टोटल पोलिटिकल मान्छे हो नि त होइन, उसले आफ्नो पोलिटिकल बायसमा मान्छे नियुक्ति गर्ला। त्यस कारणले त्यो जनताले चुनेको प्रतिनिधि छ नि जो सिनेट के भन्छ होइन त्यहाँ होइन, त्यहाँ चाहिँ त्यसलाई लगेर त्यसको छलफल गर्नुपर्छ भनेर संसदीय सुनाइ उनीहरूले त्यो चेकिङ मेकानिजम हो, भेटिङ मेकानिजम बनाएको हो।
हो।
अब हामी कहाँ त त्यस्तो होइन नि त, हामी कहाँ त न्याय परिषद भन्ने हामीले अलग संस्था राम्रो संस्था भनेर बनाएको छौँ, त्यहाँ 5 जना मान्छे छन्, त्यसले देशभरिका योग्य मान्छेहरूको के अरे उच्चमा गर्दाखेरि जिल्ला न्यायाधीश, सर्वोच्च गर्दाखेरि उच्चका न्यायाधीशहरूको, कानुन व्यवसायीहरूको, अरू सरकारी वकिलहरूको छानबिन गरोस्, योग्य योग्य मान्छे छानेर रोस्टर बनाएर तिनबाट सिफारिस गरोस् भन्नेको हुनाले गर्दाखेरि चाहिँ त्यसबाट सिफारिस भएर नियुक्ति भएको कारणले डबल भेटिङको आवश्यकता हुँदैन, दोहोरो सुनाइ भनेर हामीले त्यो भनेको।
तर हामीलाई थाहा छ कि तत्कालीन चाहिँ अब प्रधान न्यायाधीश हुने क्रममा रहनुभएको थियो दीपकराज जोशी।
अर्को पनि छ हजुर,
उहाँको विषयमा जुन एउटा उहाँको चाहिँ पछि संसदीय सुनवाई समितिले उहाँको चाहिँ रिजेक्टै गरिसकेको अवस्था पनि हामीले थाहा पाएका छौँ। र चाहिँ अहिले जुन प्रधान न्यायाधीशको रूपमा जो सिफारिस हुनुभएको छ उहाँ विरुद्ध पनि उजुरी परेका छन्। भनेपछि नैतिकतासँग जोडिएको, आचरणसँग जोडिएको, कार्यकुशलतासँग जोडिएको, न्याय सम्पादनसँग जोडिएको अनेक चाहिँ जुन एउटा प्रकरणसँग जोडिएको त्यस्ता उजुरी लिएर संसदीय सुनवाईबाट चाहिँ सफाई क्लिन चिट पाइसकेपछि नियुक्ति हुँदा के फरक पर्छ र?
त्यो चाहिँ हामीले के भनेको छौँ भने न्यायाधीश भनेको गरिमामय ठान हो, राज्यको पदावधि हो होइन, त्यस कारणले चाहियो, बिल्कुल चाहियो, त्यसमा कुनै शङ्का त्यसका हो।
तर सफा चरित्र त चाहिएला नि, निष्कलङ्क हुनु पर्यो होला।
त्यस कारणले त्यो संसारमा अन्यत्र पनि सुनवाई कहाँ हुन्छ भने त्यसको प्राइमेरी प्रथम नियुक्तिपछिको सुनवाई हुन्छ क्या, दोहोरो सुनवाई गर्नुहुन्न भने। त्यस कारण न्याय परिषद जो संस्था छ नि त, त्यो न्याय परिषदले सिफारिस गर्छ, कि त न्याय परिषद हुनु भएन कि त राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले सिफारिस गर्ने अनि संसदमा सुनवाई गर्ने व्यवस्था हामीले गर्नु पर्यो। होइन, हामीले न्याय परिषद राखेका छौँ भने सुनवाई त्यहाँ गरौँ भनेको क्या हामीले। अब तपाईँको गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो, सदनमा दोहोरो एकैचोटि गरौँ, दोहोरो गर्नु भएन भनेको क्या।
न्याय परिषदमै सुनवाई गर्नु पर्यो, संसदीय सुनवाईमा जस्तो।
त्यस कारणले किनभने अर्को एउटा यसमा फेरि अर्को कुरो के छ भन्दाखेरि सुनवाईको सम्बन्धमा पनि मेरो हार्दिक निवेदन के छ सांसद माननीय सांसदजीहरूसँग भन्दाखेरि के भन्दाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीश जस्तो व्यक्तित्वलाई तपाईँहरू सुनवाई गरेर सुनवाईकै क्रममा सारा सार्वजनिक सञ्जालमा मिडियामा छ्यापछ्याप्ती उहाँको चरित्रै खराब हो भन्ने खालको प्रचार गराएर मान्छेलाई उदाङ्गो बनाएर चाहिँ नियुक्ति गर्ने काम गरिदिनु हुँदैन, होइन? त्यस्तो पनि भइरहेको छ हेर्नुहोस्, त्यस्तो छ्यापछ्याप्ती पनि गर्नु हुँदैन। तपाईँहरू पहिला कतिपय चरित्रका कुरा चाहिँ गोप्य रूपमा छलफल गर्नुहोस् अनि छलफल गरेर बेठिक देखियो भने सिफारिस नगर्ने निर्णय गर्नुहोस्। तर सारा उसलाई उदाङ्गो बनाउने, भए नभएका प्रचार गराउने, सारा मिडियामा आम समाजमा आउने मान्छेलाई तपाईँको के भन्दाखेरि एकदम हतोत्साहित गरेर त्यस्तो गरिमामय ठाउँमा पठाउँदाखेरि त्यो पनि राम्रो हुँदैन। यो पनि मेरो अनुरोध छ।
ए, अनि अर्को कुरा चाहिँ तपाईँहरूले भन्नुभएको छ कि यो सर्वोच्चको चाहिँ मुख्य रजिस्ट्रारलाई चाहिँ अब उच्च अदालतको न्यायाधीश सिफारिस गर्ने क्रममा चाहिँ अथवा नियुक्ति दिलाउने क्रममा चाहिँ मुख्य न्यायाधीश भन्दा पछाडि राख्न नहुने भन्ने किन त्यस्तो भन्नुभएको?
त्यो आजसम्मको कानुनमा व्यवस्था छैन। रजिस्ट्रार यताको कर्मचारी हो, न्यायाधीश छुट्टै नियुक्तिको पद हो। रजिस्ट्रार नियुक्ति भएर न्यायाधीश हुन सक्छन्, प्रमोसन भएर न्यायाधीश हुँदैन। यो फन्डामेन्टल कुरो बुझ्नु जरुरी छ हेर्नुहोस् है। त्यस कारणले नियुक्तिको दिनदेखि सिनियर हुन्छ। पिताजी पछि पुत्र पहिला नियुक्ति भयो भने त्यो नियुक्तिको पदमा पुत्र सिनियर हुन्छ, पिता सिनियर हुँदैन। नियुक्तिको शास्त्र यही हो। न्याय परिषदले यो शास्त्रको उल्लङ्घन गरेको कारणले हामीले प्रश्न उठायो। अब त्यस कारणले गर्दाखेरि रजिस्ट्रारलाई, सर्वोच्च अदालतको मुख्य रजिस्ट्रारलाई मुख्य न्यायाधीश नियुक्ति गर्ने बाटो छ, फेरि गर्नुहोस् न, कसले रोकेको छ र? तर 10 वर्ष पहिला उहाँभन्दा उच्च अदालतमा नियुक्ति भएर उच्च अदालतको न्यायाधीश भइसकेको मान्छेलाई तपाईँ 10 वर्षपछि ल्याएर त्योभन्दा माथि राख्नुभयो भने त्यो कहाँको न्याय हुन्छ? नियुक्तिमा त्यस्तो गर्न पाइँदैन। यो नियुक्तिको सिद्धान्त शास्त्रकै खिलाफ भयो, त्यस कारणले हामीले कुरा उठाएका हौँ।
अरू संविधानमा के के संशोधन चाहनु भएको हो तपाईँहरूले?
संविधानमा अब हामीले अब पोलिटिकल कुराहरू पनि के के गरेका छौँ। बेसिकल्ली हामीले जुडिसियरीसँग सम्बन्धित यी कुराहरू गऱ्यौँ। अब अर्को चाहिँ संशोधन एउटा चाहिँ के भन्दाखेरि तपाईँको के अरे अब पोलिटिकल निकासको लागि पनि जो यो के अरे सरकार गठनका कुराहरू छन् नि, सरकार कुरा गठनका कुराहरू पनि प्रष्टता भएन होइन। एकतिर हामीले पार्लियामेन्ट्री डेमोक्रेसी भनेका छौँ, अर्कोतिर प्राइम मिनिस्टरको प्रिरोगेटिभको बारे पनि हामीले कुरा गर्न सकेनौँ। त्यहाँ पनि हाम्रो अप्ठ्यारो, तपाईँहरू हेर्नुभयो भने त सारा प्रदेशहरूका सरकारहरूको हरेक सरकारको गठन बनाएपछि सर्वोच्च अदालतमा मुद्दा ल्याएर आउनुपर्ने, अनि
प्रदेश र चाहिँ स्थानीय सरकारको विवाद पनि सर्वोच्चमै छ।
सब चाहिँ आउनुपर्ने, केन्द्रीय सरकार परिवर्तन भयो कि सारा देशभरिको प्रदेशको सरकार परिवर्तन गर्नुपर्ने, यो अप्ठ्यारो छ नि त।
सङ्घ र
यो संविधानमा हामीले त्यतिखेर प्रश्न लेख्न नसकेको कारणले
उसो भए राजनीतिक स्थिरताको लागि के गर्ने त संविधान संशोधन?
संविधान संशोधन गर्दाखेरि सरकारको गठनको र सङ्ख्याको सम्बन्धमा अर्को एउटा पेचिलो कुरो के भन्दाखेरि सभामुखले सरकार निर्माणको क्रममा भोट हाल्न चाहिँ हुँदैन, तर सभामुखको सङ्ख्या काउन्ट हुन्छ कि हुँदैन, यो संवैधानिक क्वेसन छ संसारमा भयो हो, यसको पनि निर्क्योल गर्नु पर्यो।
जस्तो गण्डकीमा अस्ति भयो।
सभामुखले सरकार बनाउने र गिराउने कुरामा चाहिँ सामेल हुन पाइँदैन, तर ऊ कुनै राजनीतिक पार्टीको प्रतिनिधि भएकोले संसदको कम्पोजिसनमा नम्बर त उसको छ नि त, त्यो गर्न कमाउने कि नपाउने, तर हामीले अहिले संविधानमा त्यो कुरो लेख्न सकेनौँ।
तपाईँको व्यक्तिगत मत अथवा बारको धारणा के हो यो विषयमा चाहिँ?
बारको धारणा चाहिँ हामीले यसमा बारको धारणा चाहिँ हामीले यसमा छलफल गर्न सकेका छैनौँ, गरिसकेका छैनौँ।
सभामुख मतदान प्रक्रियामा सहभागी हुन पाउनु नपाउने, तर व्यक्तिगत तपाईँको मत चाहिँ के हो?
पर्सनल्ली म आफू संवैधानिक कानुनको विद्यार्थी पनि भएको कारणले मेरो पर्सनल कुरो चाहिँ के भन्दाखेरि गभर्मेन्टको निर्माणमा र गभर्मेन्टको डिजोल्युसनमा इन्भल्भ गर्नु हुँदैन, तर सङ्ख्याको कम्पोजिसनको स्ट्रेन्थमा चाहिँ काउन्ट हुनुपर्छ, अन्यत्र पनि त्यस्तो हुन्छ। यो चाहिँ मेरो सुझाव छ त्यहाँ चाहिँ होइन। अब त्यस्तै अब अर्को मेरो पर्सनल सुझाव पनि एउटा छ हेर्नुहोस्। हामीले संविधान अघिल्लोचोटि संविधान बनाउँदाखेरि चाहिँ हामीले ध्यान नपुर्यायो भने हामीले अहिले चाहिँ सदन बनाउँदाखेरि अप्पर हाउस र के अरे यो प्रतिनिधि सभा मात्रै भनेका छौँ। सदनमा राष्ट्रपति अनिवार्य हुन्छन्। हरेक सदन के अरे संसदले बनाएको कानुनमा राष्ट्रपतिले छाप लाउनुपर्छ।
प्रमाणीकरण गर्नुपर्छ
राष्ट्रपतिको प्रमाणीकरण बिना कानुन बन्दैन। कानुन कसले बनाउँछ? संसदले बनाउँछ। संसदमा राष्ट्रपति हुनुहुन्न भने अनि त्यो संसद पूर्ण हुँदैन। त्यहाँ पनि हामीले गरेका छौँ। त्यस कारणले संसद भनेको
भनेपछि सभामुख अथवा राष्ट्रिय सभा अध्यक्ष मात्रै होइन, संसदमा राष्ट्रपति पनि जोडिनुपर्छ।
होइन होइन सभामुख होइन, सभामुख भने संसद भनेको राष्ट्रपति, प्रतिनिधि सभा र राष्ट्रिय सभा, यसरी लेख्नुपर्छ।
अब
अहिले हामी संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्रै भनेको छौँ। 47 सालको संविधान योमा ठिक थियो भने संसद भनेको श्री 5 र प्रतिनिधि सभा राष्ट्रिय सभा भन्थ्यो। के अरे हेड अफ the state बिनाको संसद बन्दैन। हेड अफ the state जुडिसियरीको पनि हेड हो, के अरे एक्जिक्युटिभको पनि हेड हो, पार्लियामेन्टको पनि हेड हो भनेर मानिन्छ कि, त्यस्तो मानिन्छ किन सबैको हेड हो नि त। किन हरेक वर्ष सर्वोच्च अदालतले आफ्नो प्रतिवेदन पठाउँछ, संसदको सारा सबै निकायले पठाउँछ नि, त्यस कारणले ऊ सबै माथि हुन्छ। संसदको पनि कम्पोजिसनमा त्यस कारणले राष्ट्रपति राख्नुपर्छ। यो हामीले चाहिँ संविधान बनाउँदाखेरि मिलेको छैन भन्ने यो चाहिँ this is my personal संवैधानिक कानुनको विद्यार्थीको नाताले मैले
जस्तो नि अब तपाईँले राजनीतिक स्थिरताको लागि अथवा सरकारमा स्थायित्वको लागि पनि केही धारणा राख्नुभयो। यो जसरी चाहिँ सङ्घीय सरकार गठनको क्रममा चाहिँ गठबन्धन दलहरू बीच गठबन्धन हुन्छ र चाहिँ सरकार गठन हुन्छ, त्यही अनुसार प्रदेशमा पनि चाहिँ त्यही ढङ्गको चाहिँ गठबन्धन बन्छ र सरकार बन्छ। मतलब सङ्घीय सरकार ढल्यो भने प्रदेश सरकारहरू गर्ल्याम गुरुम ढल्ने अवस्था छ, तर स्थानीय सरकार त्यस्तो छैन।
त्यही भइरहेको
स्थानीय सरकार 5 वर्षसम्म स्थायी छ होइन। यो प्रदेशलाई चाहिँ स्थायी बनाउन सकिने अवस्था बारे चाहिँ बारले सोचेको छैन।
स्थायी बनाउने यही त
जसरी स्थानीय सरकार स्थायी हुन्छ नि, 5 वर्षसम्म स्थायी सरकार छ,
त्यस्तै त बनाउन सकिँदैन, त्यस्तै त बनाउन सकिँदैन, त्यस्तै बनाउन यसलाई सकिँदैन, किन यसको संसारभरिको मान्यता भिन्नै हुन्छ होइन। ऊ चाहिँ लोकल एजेन्सी पनि हो, त्यस कारणले ऊ लोकल हुँदाखेरि अझ बरु चाहिँ के भन्दाखेरि लोकल चाहिँ त्यो चाहिँ बरु राजनीतिक पार्टीको प्रतिनिधित्व नगइकन बनाउनुपर्छ भन्नेसम्म हुनसक्छ। तर यो चाहिँ त फुल मिनिस्ट्रियल हुने भएको कारणले गर्दा यहाँ चाहिँ त्यस्तो चाहिँ बनाउन मिल्दैन, किनभने यो यहाँ सङ्ख्या चाहिन्छ कि यसको मेजोरिटी अपोजिसनको सारा संसारभरिका सिद्धान्त भएको कारणले। बरु के भन्दाखेरि अहिले केन्द्र जसमा सरकार सत्ता परिवर्तन हुँदैछ त्यसको सर हरेक प्रदेशमा पर्ने जुन भएको छ यसको यो चाहिँ नहुने गरी एकचोटि बनेको सरकार कम्पोजिसन रहिरहँदासम्म चलोस् भन्ने हिसाबले चाहिँ संविधानमा एसुरेन्स हुने गरी संशोधन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छ। यसका साथसाथै अर्को एउटा पनि तपाईँलाई म निवेदन गर्न चाहन्छु के भन्दाखेरि अब अर्को पनि एउटा हामीले बहस चलाएका के छौँ भन्दाखेरि यो अहिले जो प्रतिनिधि सभामा हामी जो दुई थरीको कम्पोजिसन छ नि त, के अरे समानुपातिक र प्रत्यक्ष, यसले गर्दाखेरि समानुपातिक सांसदहरूको चाहिँ उचित तरिकाले प्रतिनिधित्व भएन भन्ने देशभरि आयो।
समानुपातिक र प्रत्यक्ष सांसद छन्
कतिसम्म कुरो आयो भने कसै कसै नेताहरूले त आफ्ना नाता गोतासम्म मान्छे राखे भने कतिसम्म अर्को पनि के कुरा आयो श्रीमती पनि राखे, त्यो छानबिन गर्दाखेरि देखेको पनि छ, पैसा त्यस्तो पनि ल्याएको छ।
अथवा श्रीमती श्रीमान अथवा चाहिँ ज्वाइँ जो जो छन् उनीहरूले संसदमा ल्याए अथवा पैसा जसले दिए उनीहरूले ल्याए।
त्यस कारणले यो व्यथिति भयो, राम्रो कामको लागि बनाएको तर यो व्यथितितिर गयो। यसले अर्को यसको राम्रो उपाय चाहिँ के हुनसक्छ भने केही हिन्दुस्तानले पनि गरेको केही अरूले पनि गरेको के भन्दाखेरि समावेशी बनाउने, त्यही सङ्ख्यामा समावेशी बनाउन सकिन्छ। जस्तो के भन्दाखेरि यो काठमाडौं निर्वाचन क्षेत्र 1 हो भने यो वर्ष काठमाडौं निर्वाचन क्षेत्र 1लाई महिलाको निर्वाचन क्षेत्र बनाउने, यहाँ हरेक पार्टीले यहाँ महिला मात्रै चुनाव लड्न पाउने, अरू नपाउने। अर्को वर्ष यसलाई दलित बनाउने अथवा खुला बनाउने, अर्को वर्ष महिला अर्को ठाउँ जान्छ, रोटेसनमा आउँछ, महिला दलित जनजाति हरेकको त्यसैभित्र तपाईँको समावेशी गराउन सकिन्छ।
भनेपछि प्रत्यक्ष प्रणालीमै, प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेशीकरणलाई अटाउन सकिन्छ,
प्रणालीमै समावेश गरिकन सकिन्छ, मजाले सकिन्छ। संसारमा यस्तो धेरै राम्रा उदाहरण छन्, परेन
समानुपातिकलाई फाल्टै राख्नु परेन, त्यो हुँदा चाहिँ प्रत्यक्ष भित्रैबाट सम्बोधन गर्न सकिन्छ।
त्यहीँभित्र हो हुन्छ। अब त्यहाँ भन्नु न कुनै नेताले आफ्नो श्रीमतीलाई मात्रै टिकट दियो भने त्यो हार्छ नि त, जनताले त्यहाँ प्रत्यक्ष जिताउँदैन नि। राम्रो मान्छेले दियो भने जुनसुकै पार्टी पनि जित्न सक्छ। अब यहाँ समानुपातिकता कस्तो भयो भने नेताको हातमा हुन्छ, उसले आफ्ना नातागोतालाई फ्याट्ट हालिदिन्छ, हेर्नुहोस्। त्यस कारण त्यो पद्धति बिग्रिएको कारणले यो पनि हाम्रो एउटा छलफल हुनुपर्छ भन्ने हो।
समय र संवादको लागि धन्यवाद।
हस्, thank you very much, धन्यवाद।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, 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 शिलापत्र।